यस्तो फोटो लिनु पाइयो, थोरै ठाउँ भए पनि होइन, सबै चिज भोग्यौँ। लकडाउन भोग्यौँ, भूकम्प भोग्यौँ, के अरे कोरोना भोग्यौँ, त्यसपछि चाहिँ नाकाबन्दी भोग्यौँ,
अझै के के भोग्नुपर्ने होइन, बाँकी दिनहरू छ अझै नि।
अनि प्रजातन्त्र भोग्यौँ, गणतन्त्र भोग्यौँ, राजतन्त्र भोग्यौँ, पञ्चायत भोग्यौँ, के के भोग्यौँ नि, सबै भोग्त भोग्यौँ।
हो, हामी हाम्रो नेपालीको जिन्दगी र भाग्यमा त्यति नै रहेछ के हो दाजु? पार्क रमाइलो छ। पानी भर्नेको लाइन पनि रहेछ त, भित्रसँग धेरै छ।
पानी भयो
पानी भरिरहेको जारी छ आज काठमाडौँ। 3 महिना बितिसकेको अवस्थामा काठमाडौँ। अहिले हामी चाबेल टु चेपाटी पासाङ लाउँ शालिग
पासाङ राम्रो छ।
हो। होइन, यो पनि टाढो टाढो बसिरहेछ। जस लकडाउन
यो चाहिँ छैन नि त,
भन्ने मात्रै रहेछ, चारैतिर खुलिरहेको रहेछ।
त्यहाँ सोसल स्पेस छैन नि।
निर्माण कार्यहरू भइरहेछ लकडाउनमा पनि, जस कामहरू विद्युत विस्तार होला है, अन्डरग्राउन्ड विद्युतहरू, अब विद्युत लाइनहरू पुरा भूमिगत गरिँदै
अन्डरग्राउन्ड भूमिगत विद्युत सप्लाई लगभग सम्पन्न भइसकेको छ यहाँको अन्डरग्राउन्ड भूमि।
लगभग सम्पन्न भइसकेको।
यहाँ यो चाबेलदेखि चेपाटीसम्मको
जे होस् 2 महिना अवधिभित्र निकै राम्रो चाबेल चोक आइपुग्यो। अब हामी कताबाट जाने?
यताबाट जाउँ है, यता
ल भित्रबाट जाउँ।
यता बनाउँदैछ।
चाबेल चोक पुरा राम्रो पो भइसकेको रहेछ त है, निर्माण कार्यहरू है, विकास निर्माणहरू तीव्र गतिमा भइरहेछ। हुन्छ, अब चाबेल गणेशस्थान हुँदै हामी कहाँ छिर्छौँ? चाबेल गणेशस्थानमा पनि राम्रै भइरहेको छ। लकडाउनभित्र चाहिँ विकासलाई अलिकति फोकस गरेछ है। त हुने रहेछ।
सफा गरेर राख्नुलाई है। राम्रो छ नेचुरल फुलहरू। हरियाली वातावरण चाहिँ बनाएछ, हरियाली राम्रो।
प्रोग्राम त बाहिरै गर्छन् नि एउटा ठाउँमा, कहाँ उ छ त सर्दैछ त। फोटोग्राफी गर्ने जस्तो मौसमै भएन क्या।
नागपोखरी हुँदै दरबार मार्ग हुँदै अब जाँदैछ हामी। यो त खतरा गाडी हो यो त। नारायण सङ्ग्रहालय पुरा मर्मत कार्य हुँदो रहेछ, के रहेछ पुरा मर्मत कार्य अहिले गेट, मेन गेटहरू सुनसान छ होइन। शिरीष फुलेको छ, राम्रो टमक्क फुलहरू,
यतै गरेर
राम्रो फुलहरू छ है।
यता धेरै
जे होस् यो पानी पनि पर्दै गरेर लकडाउनले गर्दा नि एकदम सफा बनायो क्या। यतिको चाहिँ काठमाडौँ चाहिँ यतिको चाहिँ भइराख्नुपर्ने, यतिको सफा चाहिँ भइराख्नुपर्ने हो। अब यो 2 महिना चाहिँ गर्दा राम्रो रहेछ है। कस्तो फोटो खिच्ने त?
सी ल्यान्डस्केप, अब त्यो नेचर, काठमाडौँको नेचर के भइरहेछ भन्ने खालको कुरो हो, कस्तो अवस्थामा छ भनेर हो।
नेचुरल सिनै भन्छ यसलाई। ए ए ल ल ठिक छ। साथीले चाहिँ नारायणहिटी सङ्ग्रहालयको फोटो चाहिँ नै अहिले खिचिरहेछ।
हजुर।
होटल अन्नपूर्ण हेर्नुहोस् पुरा सुनसान छ, मेन गेट लगाएर चाहिँ बन्द छ। अहिले सबै व्यवसायहरू लगभग शून्य अवस्थामै छ। अब यहाँ पुरा यो भनेको व्यस्त दरबार मार्ग एरियाको बजार हो, सबै सटर बन्द छ। हेर्नुहोस् साह्रै सटर बन्द छ अहिले, सुनसान अवस्थामा छ। अब कहिलेबाट खुल्ने र कसरी बजारहरूलाई सुचारू गराउने भन्ने बारेमा पनि अलिकति गाह्रै छ।
दैनिक कोरोना भाइरसको तीव्रता वृद्धिको कारणले गर्दाखेरि पनि अब दैनिक 100 हुँदै 200 हुँदै 300 झन्डै पुग्नु लाग्दैछ होइन दिन दैनिक, गाह्रो छ त।
जामे मस्जिद
मस्जिद होइन, मस्जिद है, यो मस्जिद पुरा बन्द त, यस्तोहरू चाहिँ बन्द गर्नु राम्रो।
बन्द छ।
रत्नावर्ग आइपुग्यो। यहाँ तपाईँको त्यो बेलामा खुट्टा टेक्ने ठाउँ नहुने ठाउँ हो, तर अहिले जो सुन्दर सफा भइरहेछ, हरियाली सुन्दर सफा शिरीषहरू फुलेर। बस पार्क टुँडिखेल हो, बस पार्क। तर त्यति राम्रो भेटिएछ।
त्यो अन्तिम अवस्था भएर चाहिँ त्यति चाहिँ
अवस्था हो छ त अलिअलि त, तर पहिला जस्तो छैन है।
अस्तिको जस्तो भएन।
सकिएछ अलिकति ढिलो भयो, तर के गर्ने लकडाउन भएछ, गाडी जामै छ हेर्नु, यो जाम लागिरहेको
चेकिङमा उ गर्दाखेरि जाम भएको,
ए चेकिङले जाम है यो गाह्रो विषय छ।
चेकिङले गर्दाखेरि जाम भयो।
चेकिङले गर्दाखेरि जाम रहेछ यो, जसो हुनुपर्ने हो, हाम्रै स्वास्थ्यको लागि, तपाईँ हाम्रै लागि हो यो।
गाली अब यो सिंहदरबार एउटा फोटो त एक
फेरि सिंहदरबार गेट हो यो,
यसलाई पश्चिम गेट।
सिंहदरबार पश्चिम गेटपट्टि हामी छौँ अहिले। यहाँ पनि हाम्रो पत्रकार साहबले फोटो खिच्ने भयो, हेरेर हाम्रो फोटो खिचिरहेछ।
आँखा लगा न भाइ,
यस्तो रोडको फोटोहरू, बाटोको फोटोहरू।
मेरो नाम भनिदिन्नौ तिमीले?
अनि आज कस्तो फोटो आयो?
ठिकै छ अब त्यति
राम्रो भइरहेछ। मौसम कस्तो छ आज?
राम्रै छ।
मौसम कस्तो छ आजको?
मौसम ठिकै छ यहाँको लागि, ठिकै छ,
ए फोटोको लागि राम्रो छ। ल ठिक छ, फोटोको लागि मौसम यतिको ठिकै रहेछ।
ठिकै छ,
अब अर्को ठाउँमा हामी जाउँ।
सबै छ। अब अघि पछिको जस्तो अब भइदिए भए त आजको मौसम खत्तमै हुन्थ्यो। अब लकडाउनले गर्दा वातावरण सफा भयो हुनाले यो नेचर पनि ठिकै भएको छ अहिले, अलिअलि सफा छ।
यो तपाईँको के छ भन्दाखेरि यो गाडी चाहिँ लकडाउन भन्छ, तर सधैँ जति नै गुडिएको जस्तो लाग्छ त म त।
होइन, अब आज 20 गतेसम्मको लकडाउन थियो। अब त्यसले गर्दाखेरि पनि खोल्ने खोल्ने अलिअलि लुज गर्ने भन्ने सुनेको हल्लाले गर्दाखेरि गाडी खुल्यो होला। तर 10 दिन फेरि थपेको छ।
10 दिनपछि पुरा खुल्छ होला नि।
10 दिनपछि पनि यस्तै अब बिस्तारै बिस्तारै लुज गरेर खोल्ने भन्ने पनि छ।
अब हेरौँ के हुन्छ।
अब जिल्ला सिल गर्ने अनि त्यसपछि खोल्ने भन्ने छ।
एक जिल्लादेखि अर्को जिल्ला जानु चाहिँ सिल गरेन भने त खत्तम भइहाल्छ नि। ए बानेश्वर चोक आइपुग्यो होइन त? नयाँ बानेश्वर
बिआइसिसी हल अगाडि प्रतिनिधि सभा संसद भवन।
आइपुग्यो, संसद भवन छ यहाँ। मान्छेहरू भइरहेको छ नि।
तर्फ जाँदैछ होइन। त्यस अब संसद भवनको गेट हो। त्यो अब चाहिँ के भयो त्यो गाडी? अब चाहिँ तपाईँको
के तिम्रो खिच्नु पर्छ यार, त्यस्तो मजाको
लकडाउन चाहिँ खुकुलो भइसकेको रहेछ है
बिस्तारै गर्ला। अब
होइन। गाडीहरू यसरी उडेको देख्दा भइसकेको
सरकारी गाडीहरू छ नि प्रायः छ, सरकारी त अफिस खुलिरहेछ त अहिले।
सरकारी।
अब यो सिभिल हस्पिटल हेर, एउटा फोटो खिचौँ है, त्यहाँ माथि देख्छ फेरि है।
ल म पनि एउटा फोटो खिच्ने कुरो हो। अब यस्तो फोटो खिच्दै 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 हामी कहाँ पुग्छौँ नि?
अन्तर खेल
कता खिच्ने कता? यो चाहिँ के फोटो?
तिनकुने
एउटा अब तिनकुनेतर्फ एउटा फोटो। कस्तो आयो फोटो यहाँको?
एकदम राम्रो।
तिनकुनेसम्म
त्यो कहिले देखिँदैन थियो, आज देखिरहेछ।
हो,
जम्मै तुवालोले चाहिँ देखिँदैन थियो, त्यो पारीको डाँडो देखिँदैन थियो।
सफा भएको छ नि त अहिले त। त्यो सफा भएको छ नि त।
एकदम वातावरण सफा छ।
तपाईँको बाइक थोत्रे भयो कि? बाइक चाहिँ है थोत्रे भयो भने तकडा रहेछ,
यस्तो पत्रकारले चढ्ने बाहेकै यस्तै हो।
खर्च कम्ती गराउने बाइक हो यो। हुँदै
कोटेश्वर जाने भएपछि उतैबाट जानु पऱ्यो।
गौशाला एयरपोर्ट हुँदै गौशालातिर हामी जान्छौँ।
त्यही
उता जान्छ कोटेश्वर।
अब यो चाइनिज राष्ट्रपति आउने बेला बनाएको
यो चाइनाको राष्ट्रपति आउँदाखेरि बनाएको, अहिलेसम्म हरियो त हरियो रहेछ।
तस्बिर आफै बोल्छ। अब यो प्लान्ट हो, यो एयरपोर्ट ग्राउन्ड
हो, एयरपोर्ट ग्राउन्डको लागि नै यो प्लान्ट हो यो।
प्लान्ट
कुन चाहिँ चाइना कम्पनीले दिएको यो है?
कहाँ धेरै खुल्ला छ यो, धेरै खुल्ला काठमाडौँ भ्यालीमा यस्तो
होइन, पहिला त के थिएन नि त।
कहाँ अहिले त सब चलिरहेको छ। अफिसियल गाडीहरू, गाडीहरू, कार्यालयको गाडीहरू, भिआइपी गाडीहरू, पत्रकार, मिडिया, सञ्चार, स्वास्थ्यकर्मी, कृषि सम्बन्धी औषधि व्यवसायहरूको गाडीहरू कहाँ त्यति यत्रो 65-70 लाख बस्ने ठाउँमा 200-300 गाडी चल्नु भने त के पनि
200-300 बढी छ नि गाडी त।
कहाँ बढी छ त्यस्तो? एउटै गाडी 50 ठाउँ देखेपछि बढी भइहाल्छ नि।
अहिले हामी गन्दै आएको भने त 1500 पुग्थ्यो होला।
राइट छैन, तिमीलाई त्यस्तो लाग्यो मात्रै हो। 1500 गाडी भए त जाम भइहाल्छ।
टावर नयाँ राखेको के थियो? पहिला थिएन नि त पल्लोहरू। पर त एयरपोर्ट हुँदा, एयरपोर्ट हुँदा नयाँ टावरहरू राखेको के हो?
टावरै हो कि अहिले त्यहाँ बनाइरहेको छ त।
पहिला थिएन।
अहिले बनाएको छैन, त्यहाँ बनाउँदैछ त। अहिले अन्डरग्राउन्ड भइसकेको छ कि त्यहाँ, अस्ति अन्डरग्राउन्ड भएको छ।
ए हो,
त्यहाँबाट गयो।
हो।
यहाँबाट निकालिसक्यो
यहाँभित्र भित्र हिँड्ने हो के हो?
अब बाहिरबाट आउने मान्छे यहाँबाट सिधै झार्ने भयो क्या, उता ननिकाल्ने रे।
ए ए
यो बाटो ल्याएको थियो रे अस्ति प्रेस मिटमा, अब बन्द आउनु भ्याएन।
ए काठमाडौँ इन्टरनेसनल एयरपोर्ट है। तर सुनसानै छ त अहिले है।
सुनसानै एयरपोर्ट चलेको छैन।
यहाँ पनि गेट बनाएछ यो पार्किङको लागि है। ए अन्डरग्राउन्ड जाने रहेछ यहाँबाट।
कति बनायो कति रे, धेरै राम्रो बनायो। लकडाउन उल्लङ्घन गरेको देखाइदेऊ भने।
पशुपतिभित्र जाने।
जाने हो त? एकछिन आउनुहुन्छ। अरू बेला यो सबै पसल है पुरा आज बन्द है। सब्जीको बिक्री वितरण हुने ठाउँ पो त यो त है। एउटा यो धार्मिक व्यापारिक सेन्टर जस्तो। यता पार्किङ गर्ने होला। उता कहाँ लानिदिन्छु तपाईँको है। यति राख्ने ठाउँ रहेछ नि त।
अलि अलि खुल्ला भएको जस्तो लाग्यो।
सर। त्यही त धेरै खुल्ला भइसक्यो जस्तो छ
धेरै होइन क्या, अलिकति मात्रै हो, धेरै नभन न यस्तो होइन।
हो र।
के कहाँ मिल्छ त्यस्तो?
धेरै भन्नु मिल्दैन होला, के हुन्छ भन्दाखेरि त म त अलिकति जे होस् पहिला त एउटा पनि थिएन, अहिले त
थोरै हल्का के हो किन नभन। आग्राहरूको होइन,
पशुपति आर्यघाट मान्छेहरू होइन पहिला जतिको जे होस् मान्छेहरू नल्याउँदो रहेछ जलाउनलाई। मतलब गाडी चारैतिर बन्द भएर यहाँसम्म ल्याउन नसकेको हो कि
होइन, एम्बुलेन्स त चलिरहेको नि।
के हो भन्दाखेरि सबभन्दा धेरै त हस्पिटल खुल्ला हुँदाखेरि हस्पिटलमै मार्छ होइन त, होइन के कसो?
हो, त्यो चाहिँ अब अलिक संवेदनशील कुरा हो, सबै कुरा होइन होइन,
त्यही हो,
संवेदनशील कुराहरूलाई चाहिँ अलिकति कसरी चाहिँ नल्याउँ
नभनौँ होइन, गाह्रो होला।
किनभने हाम्रो धेरै ज्वरो छैन।
पशुपति मन्दिर
गजब
गजब आयो
यो आकाश यस्तो राम्रो फोटो खिच्न आज लाखको तपाईँको चाहिँ बागमती खोला ल त्यो थाहा नपाउनु हुन्न। अब यहाँबाट ल्याएपछि अलिक थाहा पाउँदैन नि भन्ने छ।
किन
फोटो त डिफ्रेन्ट हुनु पऱ्यो नि।
है?
फोटो भनेको चाहिँ अरूले खिच्यो भन्दा पनि आफूले खिचे अलिक फरक हुनुपर्छ भनेर।
हाम्रो साथीले फोटो खिचिरहेछ चट्टसँग खोलाको। अब यस्तो छ लकडाउनको हल्का प्रगतिहरू हुँदैछ।
प्रगति, लकडाउनको प्रगति सिधै जान्छ।
यसरी नै हामी सधैँ फोटो भिडियोहरू खिच्दै हिँड्नेछौँ। मेरो साथीले चाहिँ अहिले एकदम फोटोतिर व्यस्त तरिकाले लागिराख्नु भएको छ। अब हेरिदिनु होला उहाँको फोटोहरू होइन। कुन उसबाट तपाईँको पब्लिस हुन्छ यो फोटोहरू चाहिँ?
पत्रिका
पत्रिकाबाट।
हेरिदिनु होला, पढिदिनु होला। यहाँ चाहिँ ऊ सामान बन्ने रहेछ होइन।
मुर्दा मरेकोलाई त्यहाँ त घाट व्यवस्थापनको हो नै हो नि।
ए
यो तितो हो क्या, औषधि खाने बेला होला तितो हो, यस्तो राम्रो है, सबै थपेछ क्या अहिले। भने जस्तो फोटो लिनु पाइयो, थोरै ठाउँ भए पनि होइन। एकदम सुन्दर। लकडाउनको यस्तो अवस्था कहिले पनि नआउन सक्छ होइन। यो अपर्च्युनिटी
यो चाहिँ एउटा सम्झना पनि रहने हो।
हुन्छ। यसमा हामी त सबै चिज भोग्यौँ, लकडाउन भोग्यौँ, भूकम्प भोग्यौँ, के अरे कोरोना भोग्यौँ, त्यसपछि चाहिँ नाकाबन्दी भोग्यौँ,
अझै के के भोग्नुपर्ने होइन, बाँकी दिनहरू छ अझै नि।
अनि प्रजातन्त्र भोग्यौँ, गणतन्त्र भोग्यौँ, राजतन्त्र भोग्यौँ, पञ्चायत भोग्यौँ, के के भोग्यौँ नि, सबै भुक्तभोगी।
हो, हामी हाम्रो नेपालीको जिन्दगी र भाग्यमा त्यति नै रहेछ के हो होइन।
कति भोग्यो कति, हामी त अनुभवी, पूर्ण अनुभवी।
लगभग अब यो भिडियो आजलाई यति नै गरौँ होइन।
हुन्छ। अब
अर्को भिडियो कता बनाउँछौँ हामी के विषयमा त फोटो सम्बन्धी नै होला,
खै सुन्दर जल जाने हो यहाँ, कहिले जाने हो?
जाउँ न।
भोलि जाउँ क्या, अलिक इनर्जी प्राप्त हुन्छ।
अलिकति मेरो साथीलाई चाहिँ अस्ति बिमारीको कारणले झन्डै झन्डै खै कसो कसो हो तलमाथि भएर बेला ठिक भएको अवस्था छ। अनि अब चाहिँ।